खोल सर्ट, खोल प्यान्ट, लाजको लागि कट्टु एउटा चाहिँ छोडिदिनुपर्छ है यिनीहरूलाई, होइन? कट्टु चाहिँ राखिदिनुपर्छ यिनीहरूलाई, होइन? बाँकी चाहिँ हामी जनताहरूको पसिना, त्यो बक्सामा आएको लासको नाफासम्म त खान्छ यिनीहरूले क्या। यो
गिरिबन्धु टी स्टेट प्रकरण, वाइट बडी काण्ड, सुन काण्ड, ललिता निवास प्रकरणमा अनि नक्कली भुटानी शरणार्थी काण्डका मान्छेहरू जो अपराधी छन्, जो दोषी छन्, उनीहरू साँच्चीकै जेल गइहाल्छन् त?
गर्नुपर्छ भनेर जाग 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 जनता जाग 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 जनता जाग, देशको अस्तित्व जोगाउन जाग, देशको अस्मिता जोगाउन जाग, देशको स्वाधीनता जोगाउन जाग जाग जाग।
आज लुगा लाएर आएको छौँ। यसरी नाङ्गो नाच कति वर्षसम्म देखायो, 34 वर्षसम्म यो नाङ्गो नाच देखाउँदाखेरि यो देश नाङ्गिएको छ है। अब हामी युवाहरू सुतेर बस्दैनौँ, अब जुर्मुराइसक्यौँ। अब यो देशमा भ्रष्टाचारीहरूलाई यसै गरी नाङ्गो जार बनाएर कट्टुमा राख्छौँ, टुडी खेलमा ल्याएर सबै जनताहरूलाई देखाएर के के लुटेछ यो देशमा अहिलेसम्म सबै कुराको हिसाब किताब गर। यो लुगा लाउने अधिकारसम्म छैन, तेरो लुगामा पनि हामी जनताको पसिना परेको रहेछ। खोल सर्ट, खोल प्यान्ट, लाजको लागि कट्टु एउटा चाहिँ छोडिदिनुपर्छ है यिनीहरूलाई, होइन? कट्टु चाहिँ राखिदिनुपर्छ यिनीहरूलाई, होइन? बाँकी चाहिँ हामी जनताहरूको पसिना, त्यो बक्सामा आएको लासको नाफासम्म त खान्छ यिनीहरूले क्या। यो कति लुटेरा अपराधीहरू यो देशलाई लुटिराखेको छ। हामीलाई 886 जना चाहिएको होइन, हामीलाई जम्मा 165 जना बालेन विचारधारी त्यो खालको हामीसँग क्यान्डिडेट चाहिएको हो। त्यसैको लागि आज हेर्नुहोस् देशै नाङ्गिसकेको छ नि त है, देशै नाङ्गो बनाइसकेको छ नेताहरूले क्या। हामीले त लाज इज्जतको लागि प्यान्ट लगाएको छौँ क्या, यो प्यान्ट पनि नलाउँदा पनि हुन्छ यिनीहरूको अगाडि क्या। यिनीहरूसँग लाज घिन केही पनि बाँकी राखेको छैन क्या। यिनीहरूले खानको लागि जे पनि गर्नु सक्छ। त्यसले गर्दाखेरि अब साँच्चीकै व्यवसाय बिजनेस छोडेर म पनि रोडमा आएको हुँ, मेरो पनि व्यवसाय बिजनेस छ। सहकारी पीडित म होइन, सहकारी पीडित म होइन, सहकारी
हामीहरू आइरहेको छैनौँ। र यो एउटा अभियान भनेको चाहिँ साँच्चीकै यो 5 वर्ष हदम्याद खारेज गर्नको लागि मिटर ब्याजी, सहकारी पीडित अनि त्यसपछि 22 अरब 23 करोड रुपियाँ राज्यमा आउनु पर्यो भन्नको निम्ति हामी यहाँ आफ्नो व्यवसायहरू सब सम्पूर्ण छोडेर यहाँ आएको छौँ होइन। र लाग्छ यहाँ ठुलो ठुलो झ्यालमा बसेर हेरिराख्नु भएको छ साथीहरू, अनि पर पर पनि बसिराख्नु भएको छ, एक हुलु उतातिर जानु भएको छ, किन हो कसो हो होइन। तपाईँहरूलाई लाग्छ होला यो हाम्रो स्वार्थको लागि यो आन्दोलन लडिराखेका छ जस्तो तपाईँहरूलाई लागिरह होला। यस्तो लाचार नभइदिनु होला, यहाँ एकबद्धता भएर आइदिनुहोस्। यो सबै यो हाम्रो लागि नै हो यो है। त्यसले गर्दा हामी पनि आफ्नो व्यवसाय काम छोडेर यो अभियानमा आएको छौँ है। अब चाहिँ हामी एकबद्धता हुने बेला आइसकेका छौँ। यसरी तपाईँहरू चाहिँ छरपष्ट भएर नबसिदिनु होला। यो सबैको एउटा माग हो। साँच्चीकै देश कतातिर गइराखेको छ, कतातिर लुटिराखेको छ होइन। अब आँखा खोल्ने बेला भइसकेको छ। अब हामीले आँखा खोलेनौँ भने हाम्रो बालबच्चा छोराछोरीलाई हामीले के जवाफ दिने? ल आउनु सबैजना एकबद्धता भएर यो आन्दोलनलाई एकदम सशक्त पारेर अगाडि बढ्नु जरुरी छ। सबैजना साथीहरूले आज अर्धनग्न रूपमा चाहिँ यो प्रदर्शन गर्न सुरु गरिराखेको छ। देश त नाङ्गै पारेर लुटिराखेको छ, हामीले यति मात्रै खोलिराखेका छौँ होइन। यिनीहरूलाई त केही लाज घिन सरम केही सब पचाएर खाइसकेका छ। पालै पालो माथि जाने लुट्ने होइन, हामी यहाँ बसेर टुलु टुलु हेर्ने। अब पनि यसरी टुलु टुलु हेऱ्यो भने यो देश रहन्छ कि रहँदैन 2-4 वर्ष हेर्दै जानुहोस् है साथीहरू। तपाईँहरूलाई माया छ कि छैन देशको? अनि किन बाटोमा टुलु टुलु हेरेर बस्नु भएको छ त? आउनु पर्दैन यता भने के? यो हाम्रो लागि मात्रै आन्दोलन हो भने 22 अरब हाम्रो खातामा आउने हो, 5 वर्ष हदम्याद हाम्रो लागि हो, सहकारी पीडित हामी हौ, मिटर ब्याजी नभएको सहकारी पीडित नभएको साथीहरू पनि यहाँ हुनुहुन्छ यार। तर तपाईँहरू सहकारी पीडित मिटर ब्याजी साथीहरू चाहिँ झ्यालमा ठुलो ठुलो हामीलाई हेरेर बस्दिने अनि हामीले चपाएर तपाईँहरूलाई खुवाइदिनु पर्ने भने के? तपाईँहरू यो सडकमा आउनु पर्दैन, अब तपाईँहरू तात्नु पर्दैन। तपाईँहरूको निम्ति चाहिँ हामी पसल ससल सबै बन्द गरेर आएको छौँ। अनि तपाईँहरू लाचार हिसाबले त्यहाँ चाहिँ झ्यालमा हेरेर बस्नुहुन्छ भने यो देश कतातिर जाँदैछ? तपाईँलाई चाहिँ अलिकति पनि यो उसमा आउँदैन। ल आउनुहोस्, सडकमा आउनुहोस्, आजै आउनुहोस्।
तत्काल जोडिनुहोस् है। यो कुनै व्यक्ति विशेषले चाहिँ यो आन्दोलन हामीले सुरु गरिरहेका छैनौँ है। सबैजना सुरक्षाकर्मी साथीहरूलाई पनि एकदम धन्यवाद। सबैको पीडा हो यो। साँच्चीकै हेर्दाखेरि साँच्चीकै हाम्रो सुरक्षाकर्मी साथीहरू पनि कति असुरक्षित हुनुहुन्छ। एउटा बच्चा राम्रोसँग हामीले शिक्षा दिनु सकिरहेको छैनौँ, राज्य नीति त्यही हो होइन। यहाँ केही पनि छैन, उनीहरूलाई मन लागि जे पनि गर्दाखेरि जे पनि गरेर डिसिजन गरिराखेको छ। यो 886 जनाको झुन्ड हामीलाई चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन। जम्मा 155 जना, 165 जना हामीलाई चाहिँ यो देश चलाउने योद्धाहरू चाहिएको छ है। क्षेत्र।
गर्नुपर्छ भनेर जाग, जाग जाग जनता जाग, जाग जाग जनता जाग, देशको अस्तित्व जोगाउन जाग, देशको अस्मिता जोगाउन जाग, देशको स्वाधीनता जोगाउन जाग, जाग जाग।
हरूले चाहिँ अर्धनग्न प्रदर्शन गरेर हाम्रो छाती देखाएर हाम्रो मुटुको तरङ्ग देखाएर यो सरकारलाई तरङ्गित बनाउन आवश्यक छ र नङ्ग्याइरहेको सरकार र नाङ्गिरहेको सरकारलाई हामीले सन्देश पनि दिन जरुरी छ कि सरकार जनतालाई नङ्ग्याइरहेको छ, हामी साँच्चीकै नाङ्गिन तयार छौँ, हामी जे पनि गर्न तयार छौँ भनेर आज एउटा विरोधको स्वरूप आज चाहिँ अर्को एउटा नयाँ विरोध गरिरहेका छौँ।
यहाँ देख्न सक्नुहुनेछ यसरी यहाँ लुगा खोल्ने सुरु भइसकेको छ।
पटक पटक हामीलाई धेरै साथीहरूले ए तिमीहरू ठोक्न हिँड्यौ, अराजक भयो।